नमस्कार, आर्थिक न्युजको अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। म रिता राउत। आज हामी आर्थिक न्युजको अनलाइन टेलिभिजनमा अर्थ राजनीतिको समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आज हामीसँग संवादका लागि नेकपा एमालेका प्रदेश 1 का सांसद उत्तम कुमार बस्नेतज्यू हुनुहुन्छ। नमस्कार सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो हजुरलाई पहिलो प्रश्न चाहिँ के भने, जस्तो हामी सङ्घीयतामा गइसकेपछि चाहिँ जस्तो तपाईँले पहिलो कार्यकाल बिताइसक्नु भएको छ होइन, सङ्घीयताको अनुभव चाहिँ कस्तो रह्यो सर?
सङ्घीयताको अनुभव चाहिँ अब जुन हिसाबले हामीले परिकल्पना गरेर ठुल्ठुलो सपना देखाएअनुसार जनताले ठ्याक्कै त्यो अनुभूति गर्न नपाएको हो कि भन्ने एउटा हाम्रो बिचको अथवा हाई लेभलको कुरा छ। जनताले चाहिँ प्रत्यक्ष रूपमा सङ्घीयताको अनुभूति गरेका छन्। त्यसका चाहिँ त्यस चाहिँ कसरी भयो भने विकासका कुराहरूमा, सर्भिस डेलिभरीमा हैन, र जनताका जनप्रतिनिधिसँगको साम्यताको कुराले चाहिँ तल्लो वर्गका जनताले त्यो चाहिँ अनुभूति गरेका छन्।
जस्तो अन्य प्रदेशको तुलनामा नि स्रोत र साधनमा चाहिँ प्रदेश 1 अग्रस्थानमै छ होइन, तर देख्ने गरेको प्रगति चाहिँ खासै भएको देखिँदैन कि, खासमा यस्तो हुनुको कारण चाहिँ के होला सर?
होइन, अब दुईटा चिज रहेछ। अब तपाईँले भने जस्तै एक नम्बर प्रदेशका नेपालको राजनीतिमा सुरुदेखि नै एउटा महत्त्वपूर्ण भूमिका निभ्यो। त्यो 7 सालको 3 सालको मजदुर आन्दोलन भन्नुहोस्, झापा विद्रोह भन्नुहोस्, छिन्ताङ काण्ड, मतलब थुप्रै राजनीतिक आन्दोलन भएको हुँदा त्यहाँको जनतामा सचेतता, त्यसको चाहिँ बोर्डर पारिपट्टिका दार्जिलिङ, कालिम्पोङ, यो सिक्किम अनि यो बङ्गालको विकाससँग पनि देखिएको, त्यसले गर्दा स्वाभाविक रूपमा नेपालको होल समग्र भूमिमा हेर्ने हो भने एक नम्बर प्रदेशमा चाहिँ आर्थिक उन्नति पनि तुलनात्मक राम्रो भएको, त्यसले गर्दा आधारभूत रूपमा केही सुविधा भएका, ती सबै चिजले गर्दाखेरि चाहिँ के भयो भने ठ्याक्कै देखिने गरी भर्जिन ल्यान्ड केही पनि नभएको ठाउँ भए अलिअलि गर्दा पनि देखिन्छ होइन। अलिअलि विकास भएको ठाउँमा उसले ल्याएको पोलिसी होइन, उसले ल्याएको कार्यक्रमले दीर्घकालीन त्यसका असरहरू, जस्तो हामीले प्रदेश सरकारमा आइसकेपछि हामीले गरेको कार्यक्रमको असर त अब 5 वर्ष 10 वर्षपछि चाहिँ देखिन्छ। अब सामान्य रूपमा अहिले हामीले हेर्ने हो भने चाहिँ कस्तो हो भने एक नम्बर प्रदेशका तिनवटा अञ्चल छन्, मेची, कोशी, सगरमाथा। अब केन्द्रीय राजनीतिमा सिधै पहुँच भयो सगरमाथाबाट जति पनि हाम्रा पूर्वाधारहरू चाहिँ के भयो भने विराटनगर गइरहनु पर्ने हाम्रो बाध्यमाध्यमिक सडकहरू भएनन्। तर मेची र कोशीका मान्छे त त्यही बाटो भएर आउँदा त्यो साम्यता नजिक छ भनेपछि हामी सगरमाथाको मानिसको चाहिँ भूगोलका मानिसहरूको चाहिँ विराटनगरमा हाम्रो सिधा जाने मार्ग छैन, सहज पहुँच छैन र त्यसले गर्दाखेरि पनि हामी अलिकति सगरमाथाको जिल्लाका नागरिकलाई चाहिँ अलिकति अपायक जस्तो र त्यसले चाहिँ नयाँ कामहरू गरेर जोड्न खोज्दा चाहिँ जोडियो जस्तो अनुभूति हुने गरी भएको हुँदाखेरि अब पछिल्लो चरण चाहिँ अब हाम्रा पोलिसीहरूले चाहिँ एक नम्बर प्रदेशमा चाहिँ त्यो नजिक रूपमा सगरमाथाको विशेषता के छ, मेचीको अञ्चलको के छ, त्यसलाई विशिष्टीकरणले चाहिँ हामीले के कार्यक्रम लगाएका छौँ, त्यसको असर चाहिँ दीर्घकालीनमा पछि देखिन्छ।
जस्तो तपाईँ सांसद भएकै हिसाबले कुरा गर्ने हो भने भर्खरै भन्नुभयो तपाईँले, जस्तो प्रदेश 1 को अब झापा विराटनगरको तुलना गर्ने हो भने त प्रदेश 1कै ओखलढुङ्गा सोलुखुम्बु त अलिकति पिछडिएको छ होइन। जस्तो त्यहाँनिर चाहिँ पूर्वाधारकै कुरा गर्ने हो भने त्यहाँको तुलनामा त त्यहाँ छैन होइन। जस्तो तपाईँले भन्नुभयो प्रदेशको राजधानीमा आउनलाई नै सिधा मार्ग छैन होइन। यो सबै काम गर्नको लागि चाहिँ तपाईँले एउटा सांसद भएको हिसाबले के कस्ता पहलहरू गरिराख्नु भएको छ सर?
मुख्य कुरा त हामीले हिजोको जुन केन्द्रीय राजनीतिक सिस्टमको हिसाबले भएको कुरालाई जनताको बिचमा हाम्रा स्रोतहरू के हुन्, सगरमाथामा के के छ भन्ने कुरा हामीले जनताको बिचमा चाहिँ एक्सप्लोर गऱ्यौँ। आम जनताको बिचमा सदनमा बोलेर हुन्छ कि विभिन्न कार्यक्रम इन्टरभ्यूमा हाम्रो चाहिँ यो हो समस्या भन्ने कुरा उजागर गऱ्यौँ। हामी समस्या मात्रै उजागर गर्ने र इस्युमा मात्रै खेल्न हामी विश्वास गर्दैनौँ। त्यसलाई समाधान कुन कुन वेले हामी त्यो समाधान गर्न सक्छौँ भनेर हामी वैकल्पिक उपायहरू पनि हामीले चाहिँ केही राख्यौँ। जस्तै अब हामीले के गर्यौँ भने सिधै सगरमाथाका जनताहरू चाहिँ आउने माध्यम के के हुन् भन्ने कुराको चाहिँ कुन कुन सम्भावना छ, त्यसका तिनवटा रणनीति हुन्छ, एउटा तत्काल, एउटा चाहिँ मध्यम अलिकति, अनि त्यसो चाहिँ रणनीतिक रूपले पछि गर्न सकिने। तिनटै योजनाहरू हामीले लग्यौँ। जस्तै चाहिँ हामीले सुरुमा पहिलो वर्ष के भन्यौँ भने सगरमाथादेखि झापा केचनादेखि सगरमाथासम्मको बाटो खोल्नुपर्छ हामीले भन्यौँ। त्यो भनेको संसारको सबभन्दा, नेपालको सबभन्दा होचो ठाउँ झापा र उतापट्टि चाहिँ गएर अग्लो ठाउँको जाने जुन एक्सेस छ, त्यो एक्सेसले सुन्नको नारा मात्रै होइन, त्यसले पार्ने सम्बन्ध चाहिँ के थियो भने तिन देश बङ्गलादेश, भुटान अनि इन्डियाको सम्बन्ध चाहिँ हामी सगरमाथा चाइनाको अर्को छेउमा हामी पुर्याउनको बाटो भन्छ, जसले चाहिँ हाम्रो व्यापारिक केन्द्रहरू चाहिँ नयाँ विकास हुने भए क्लाइमेटको हिसाबले अनि अवसर होइन। त्यसको लागि चाहिँ के हुन सक्छन् भन्दा हामीले चाहिँ एउटा दीर्घकालीन रूपमा चाहिँ द्रुत मार्गमा सर्टकट बाटोहरू बनाउनुपर्छ भनेर हामीले प्रस्ताव गऱ्यौँ। अर्को भइरहेको बाटो प्रयोग गरेर छिटो कसरी लिङ्क गर्न सकिन्छ त्यसको हामी खाका पुग्यौँ र त्यसलाई बारम्बार दबाब दिँदै हामीले त्यसलाई बाटाहरू बनायौँ। र हामीले अर्को चाहिँ के छ भने सङ्खुवासभाको किमाथाङ्गा नाका र सगरमाथाको नागपाला नाका, यी दुईवटा खोला गरेर हामी त्यो समग्र देशभरिको चाहिँ दुई देशको सम्बन्ध चाहिँ हाम्रो एक नम्बर प्रदेशको सीमित क्षेत्रमा सबै चिज छ। अनि त्यसले चाहिँ हाम्रो के हुन्छ भने दुई देश तिन देशको व्यापारमा सम्बन्ध गर्नेदेखि लिएर त्यो विविधता, जैविक विविधताको कुरा पनि हामी लान सक्ने र एउटा ठुलो जनसङ्ख्या चाहिँ जुन भारतबाट सगरमाथा लानुपर्ने हो त्यो पैदल मार्ग, मतलब गाडी मार्ग, पैदल मार्ग भन्न आयो, पैदल मार्ग पनि हामीले खोलेका छौँ। हामीले ठाउँ ठाउँमा चाहिँ विभिन्न पैदल मार्ग मुन्दुम पदमार्ग, अप्पर मुन्दुम ट्रायल भनेर खोलेका छौँ। त्यसपछि हामीले चाहिँ मस्ट मुन्दुम मार्गहरू भनेर चाहिँ हामी पैदल मार्ग खोल्यौँ भने गाडीका बाटाहरूको लिङ्केजहरू बनायौँ भने सँगसँगै हामी चाहिँ अब आकाश हवाई पनि हुनुपर्छ भनेर हामी त्यसको जोड गरेर चाहिँ माउन्टेन फ्लाइटको कुरा गरिरहेका छौँ होइन। र प्रदेशलाई हवाई बुझायो भने डाइरेक्ट विराटनगर चाहिँ सोलुखुम्बुको नुटारको फ्लाइटहरू चाहिँ हुनुपर्छ भनेर हामीले आज उठाएर त्यसको पूर्वाधार तयारी गरेका छौँ।
यहाँ सोलुखुम्बुको सांसद पनि हुनुहुन्छ होइन, तपाईँ एउटा सांसद भएको हिसाबले चाहिँ जस्तो सोलुखुम्बु र सोलुखुम्बुलाई सिधा राजधानी प्रदेशको राजधानीसँग जोड्नको लागि जे जस्तो समस्याहरू पहिचान गर्नुभयो नि, त्यो बिचमा चाहिँ चुनौतीहरू के के पाउनुभयो, के छ समस्याहरू, के छ सर?
चुनौती सबैभन्दा पहिले त सगरमाथाका ती जुन क्षेत्र मैले भन्दैछु, विशेष गरी अरुण भ्याली र सगरमाथाको जुन बोर्डर, उत्तर पूर्वी बोर्डरको जग्गा चाहिँ बाहिर देखेको थिएन। त्यसलाई चाहिँ महाकुलुङ, साल्पा भन्ज्याङ, मेरा पिकहरू जुन चाहिँ त्यो भेग चाहिँ भर्जिन ल्यान्ड, हामीले त्यसलाई भर्जिन ल्यान्ड भन्छौँ। त्यहाँ कुनै नै स्रोत साधन बाटै नपुगेको कारणले गर्दा हामी निर्वाचित भएपछि त्यो ठाउँमा हामीले बाटो पुर्यायौँ र त्यो चाहिँ हामीले के सम्भावना छ भन्ने कुराको पनि हामीले पहिचान गरिसकेपछि त्यहाँको बारेमा जान्ने मान्छे नै हाम्रो विराटनगरमा भएन। त्यो न योजना आयोगमा छ, राजनीतिक रूपले पछाडि परिसकेपछि पहुँच हाम्रो त्यो जान्ने भूगोल नजान्ने हुनाले हाम्रा बारेमा बोलिदिने गरिदिने चाहिँ विशुद्ध हामी नेताले बाहेक अर्काले बोल्दै बोल्दैन, किनभने पहुँच भएको मान्छे त हाम्रो कोही पनि भएन। त्यो नै हाम्रो ठुलो ठुलो समस्या भएकोले राजनीतिक रूपले हामी पछाडि पर्नु, हिजोका कामहरू त्यो बाहिर चाहिँ नगएको कारणले गर्दाखेरि चाहिँ हामी जहिले पनि ठुलो स्वरले कराउनु पर्ने, हामी माग्ने जस्तो अरू चाहिँ दिने जस्तो होइन। त्यो त हामीले सगरमाथाका जनता एक नम्बर प्रदेशमा जानुपर्छ भन्ने कुरा त योजना आयोग आफैले बोलाउनु पर्ने कुरा हो नि त, कसैले माग गर्नै परेन।
हो।
त्यहाँका प्राकृतिक स्रोतहरू के के छन्, त्यसलाई कसरी पहिचान गर्ने, कसरी चाहिँ ठिक ठाउँमा लाने भन्ने कुरा त हामीले माग गर्ने कुरै होइन। स्वाभाविक रूपमा चाहिँ प्रदेश सरकारले जो आए पनि त्यसले गर्नुपर्नेमा भन्दा पनि नगर्ने, ठुलो सङ्घर्ष गर्नुपर्ने, किनभने त्यहाँ हाम्रो चाहिँ कुनै पनि किसिमको पहुँच नपुगेको अवस्था र अब अलिअलि जनता पनि हाम्रो सिधै केन्द्रसँगै सम्बन्धको बाटोहरू भएकोले चाहिँ अलिकति घुमाउरो पाराले पनि हाम्रो जनताहरू पनि त्यति धेरै त्यो क्षेत्रको चाहिँ जिल्लासँग नगाँसिएको, किनभने आउने बाटो नभएपछि त मान्छे त आउँदैन। अहिले पनि हामी त्यहाँ जानु पऱ्यो भने घुमाउरो बाटो लामो दुःखहरू जानुपर्ने अवस्था भएको कारणले गर्दा त्यो चाहिँ हाम्रो खड्किएको छ। त्यो कुरा चाहिँ बिस्तारै हामीले मिडिया मार्फत ल तपाईँहरूले पनि दबाब दिनु पऱ्यो, गर्नु पऱ्यो। किनभने त्यहाँ यसो हेर्नुहुन्छ भने प्रदेशमा गयो भने सबै मेचेर कोशिका मात्रै तपाईँ भेट्नुहुन्छ त्यो ब्युरोक्राट्समा, पोलिसी मेकरमा होइन, राजनीतिक नियुक्ति पनि तीबाट पाउने, सानुपातिक सब चिजहरू पनि तीबाट पाउने भएपछि त सबै हाम्रो पछि पर्ने भयो। त्यसले गर्दा कहिले त्यो चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भएको छ।
यतापट्टि प्रदेशको नामाकरणको कुरा गर्ने हो भने सातैवटा प्रदेशमध्ये चाहिँ छवटा प्रदेशले नामाकरण गरिसकेका छन्, तर अहिलेसम्म चाहिँ प्रदेश एकले नामाकरण गर्न सकेन होइन। खासमा प्रदेश एकले नामाकरण यति लामो समयसम्म गर्न नसक्नुको पछाडिको कारण चाहिँ के छ सर?
मुख्य कारण हामीले राजधानीको नाम केन्द्र तोक्दा चाहिँ यसलाई सर्वसम्मत विवादरहित बनाउनुपर्छ भन्ने हाम्रो मुख्य पोलिसी रह्यो। त्यसको आधारमा जुन बेला तत्कालीन एमाले र माओवादीको गठबन्धन पछि नेकपा बन्दै गर्दा त्यो खालको बेलामा नाम राख्ने क्रममा हामीले के गर्यौँ भने केन्द्र तोक्ने क्रममा पनि विभिन्न खालका आफ्नो आफ्ना रिजर्भेसन थियो। अन्तिममा के गर्यौँ भने सर्वसम्मतबाट चाहिँ हामीले राजधानी विराटनगर तोक्यौँ। त्यसरी नाममा पनि विभिन्न मतहरू थिए, त्यसलाई चाहिँ सकभर सहमतिमै यसलाई चाहिँ 100% बनाएर लानुपर्छ भन्ने पार्टीको पोलिसीको आधारमा त्यो बेलामा हामीले घोषणा गरेनौँ, सहमतिले त्यसलाई सार्यौँ। त्यो बेलामा मतभेद थिए, त्यो मतभेदलाई अब पेलेर अथवा जबरजस्ती गर्दाको अवस्थामा नामाकरण हुन्थ्यो होला, तर त्यसले ठिक ठाउँमा लाँदैन भन्ने बुझाइ भएको कारणले त्यो गऱ्यौँ। त्यो गर्ने क्रममा राजनीति यसरी बिग्रियो कि पार्टी फुट्ने हुँदा झन् झन् टाढा भए। टाढा भइसकेपछि अहिले पनि हामीलाई प्रेसर के छ भने नामाकरण दिनुपर्छ भन्ने कुरा आइसकेपछि नेकपा एमाले पनि एउटा समिति बनाएको छ। हामीले यसमा के भन्यो भने हामी सरकारबाट हटिसकेपछि चाहिँ होइन, यो चाहिँ एउटा जनतासँग सरोकार विषय भएको हुँदाखेरि चाहिँ सरकारमा रहेको बेला होस् नभएको रहेको बेला होस् जिम्मेवारपूर्वकले निभाउनुपर्छ भनेर नेकपाले चाहिँ संसदीय दलले एउटा कार्यदल बनाएको छ, त्यसले वार्ता गरिरहेको छ। र अहिले पनि हामी चाहिँ अहिले बिचमा हामी बजेट पास भइसकेपछि संसदको चाहिँ स्थगित भएर यही नामाकरणको लागि चाहिँ केही समय हामी छलफलमा छौँ, सघन छलफलमा गरिरहेको छ र नामको विषयमा चाहिँ सबै पार्टीहरूसँग छलफल गराएर सरकारसँग समन्वय गराएर अब सरकारले ठुलो छाती देखायो भने आफ्ना कति कुराहरूमा चाहिँ मिटिङ पोइन्टमा आयो भने नामाकरण हामी दिन सक्छौँ भन्नेमा हामी विश्वास गर्दछौँ।
भनेपछि प्रदेश एकले चाहिँ छिट्टै नै आफ्नो नाम पाउनेछ
नाम पाउनेछ, अहिले हाम्रो त्यसमा जोड छ।
भनेपछि ठ्याक्कै यति समय पछाडि पाउनेछ भन्ने केही छ सर?
होइन, सात अब यो समयको चाप, चुनाव आइसक्यो, हामी अन्तिम घडीमा छौँ माननीयहरूको भनेपछि अब भयो भने यो असोज पहिलो हप्ताभित्रमा त नामाकरण आउँछ, आएन भने त्यसपछि प्रक्रियामा पनि जानुपर्छ भन्नेमा हामी विश्वास छौँ। प्रक्रियामा गइसकेपछि के रिजल्ट आउँछ थाहा छैन, र सकभर सहमतिकै आधारमा चाहिँ नामाकरण गरौँ भन्ने अभियानमा छौँ र सबै प्रेसर चाहिँ सबै दलका माननीयहरूलाई पनि परेको छ। अब केही नेताहरूको चाहिँ आफ्नो अडान, आफ्नो खालको बुझाइले केही बाधक छ, यो नाम नभई हुँदै नहुने भन्ने खालको एउटा छ। त्यसमा चाहिँ अब समग्र रूपमा चाहिँ अब बहुपक्षीय बहुमत जनताले के भन्छ, बहुमत जनताले के भन्छ भन्ने कुराको आधारमा चाहिँ साथीहरू लचक हुनुभयो भने सम्भवतः नाम हामी दिन्छौँ।
जस्तो सगरमाथा, कोशी, किराँत भनेर विभिन्न नामहरू आएको छ नि, सम्भावना चाहिँ कुनमा बढी छ भनेको यसले चाहिँ यो चाहिँ नामाकरण हुन्छ भन्ने?
अब सम्भावना भनेको अब आफ्नो क्षेत्रका जनप्रतिनिधिले हामी निर्वाचनको ताका आफ्ना हिसाबले आफ्नो जिल्लामा यो विषय हामी बोलेका छौँ। तत्कालीन अवस्थामा नेकपा एमालेको तर्फबाट घोषणापत्र निकालेको हाम्रो सोलुखुम्बुको कुरा गर्नुहुन्छ भने एमाले तत्कालीन रूपमा हामीले सगरमाथा हामी नामकरण गर्छौँ भनेर हामीले भन्यौँ। सँगसँगै माओवादी गठबन्धन उनीहरूले किराँत भनेर आए। अब म मेरो क्षेत्रबाट निर्वाचित हुँदाखेरि सगरमाथा भन्ने जनताको पनि मत पाएको छु, किराँत भन्ने मतदाताको पनि मत पाएर म निर्वाचित भएँ, मेरो जिल्लाको कुरा गर्ने भएँ होइन।
एकदम।
त्यसै गरी बाँकी 13 जिल्लाका मान्यहरूको पनि त्यही कुरा छ। अब हाम्रो कुरा त्यही राख्छौँ, हामी जसरी जनमत लिएर आएका छौँ त्यही आधारमा मेरो जिल्लाको चाहिँ यो हो है भन्ने हामी अब अभिमत चाहिँ यो हो, यो राख्नुपर्छ भन्ने कुरा हामीले राख्ने भयौँ। अरू जिल्लाको राख्दै गर्दा अब हामीले भनेको त हुन्न, नहुन सक्छ, सबैहरूको चाहिँ बिचमा बहुमत चाहिँ केमा हुन्छ त, बढी चाहिँ केमा हुन्छ भन्ने आइसकेपछि अब पार्टीको लाइन यो चाहिँ भयो विशुद्ध जनताको कुरा भयो। पार्टी हेडक्वार्टरहरूले चाहिँ फेरि आफ्नो खालको बुझाइ छ, उहाँहरूले चाहिँ केमा नाम राख्ने भनेर एउटा खालको गर्नुहुन्छ। अधिकार त हाम्रो संसदमा हो, त्यही पनि हामी पार्टी सिस्टम भएकोले पार्टी पनि बोल्छन्, पार्टी नेताहरूको चाहना, त्यसलाई समावेश गरेर जनताको चाहना, जनमतबाट आएको र नेताहरूको चाहना, यी तिनवटा र दीर्घ समस्या हुने कुराको संयोजनमा नाम आउने हो। त्यो मानेमा अब तपाईँले भने जस्तै सगरमाथा छ, कोशी छ, किराँत छ, कसैले लिम्बुवान पनि भन्ने हुनुहुन्छ। र हामीले त अर्को पनि के भनिरहेको छौँ भने जातीय भाषिक सम्बोधन हुने र ओरिजिन भएको हुँदा अब सगरमाथा चाहिँ चोमोलुङ्गा, चोमोलुङ्गा भन्ने आफै पनि एउटा के हो भने सगरमाथा भनेको बाबुराम आचार्यले नामाकरण गरिदिनु भयो। त्यो त्योभन्दा अगाडि एउटा सर्भेयर आएर चाहिँ सर जर्ज एभरेस्टले राखेको नाम चाहिँ एभरेस्ट भनेर नामाकरण भयो भने हाम्रो जनताले बोल्ने भाषा चाहिँ हिजो चुमलुङ्गा भनेको चुचो ढुङ्गा, अग्लो ठाउँमा रहेको चुचो ढुङ्गा भन्ने चाहिँ यो शेर्पा, तामाङ, राई सबैले बोल्ने चाहिँ चुमलुङ्गा, जुमलुङ्गा त्यसरी फेरमा थियो। भनेपछि त्यो कुरो पनि छलफलमा हामीले ल्याएका छौँ होइन। अब त्यसलाई अब कसरी बुझ्ने भन्ने छ, कसैले चाहिँ अब संयुक्त नाम गाँसेर बनाउँ, बहुपहिचानको आधारमा चाहिँ लैजाउँ भन्नुभएको छ होइन। अब यी सबै कुराको बिचमा छलफल गरेर हामीले चाहिँ सर्वसम्मत गर्न सक्छौँ, भएन भने हामी प्रक्रियामा लैजान्छौँ र हामीले आफ्नो क्षेत्रबाट आफ्ना जनमत अभिमतहरू चाहिँ हामीले त्यहाँ प्रस्तुत गरेका छौँ।
जस्तो प्रदेश एकको बजेटको कुरा गर्ने हो भने आगामी आर्थिक वर्षको लागि प्रदेश एकले बजेट ल्याइसकेको छ होइन। ल्याएको बजेट कार्यान्वयन गर्ने आधार र चुनौतीहरू के कस्ता देख्नु भएको छ यहाँले?
अब यो अन्तिम बजेट, अब यो गठबन्धन सरकारले चुनावको मुखमा ल्याएको बजेट चाहिँ अब यो चाहिँ केन्द्रको बजेट र त्यसको अन्तर्निहित प्रदेशमा पनि रह्यो। त्यसले गर्दा यो एकदम विवादास्पद र अलिकति अनपेक्षितभन्दा बढी आएको छ भन्ने हाम्रो मत हो। अब यसले चाहिँ के भने बढी प्रभाव, चुनावलाई प्रभाव पार्ने गरी र अलिक बढी चाहिँ यो के छ भने चुनावमा प्रभाव पार्न र आर्थिक सङ्कलन गर्नलाई चाहिँ केही बिग हाउसहरूलाई खुसी पार्ने गरी आएको बजेट र स्वदेशी उद्योगहरूलाई घरायसी बनाउने र आयातित उद्योगहरूलाई नजानिँदो पाराले प्रोत्साहन दिएको भन्ने चाहिँ बहस त यहाँ विज्ञहरूले बारम्बार उठाइरहनु भएको छ। र हाम्रो एक नम्बर प्रदेशमा त भन्नुहुन्छ भने अहिले सबै उद्योगपतिहरू आन्दोलनमा छन्। जस्तै त्यहाँ हामी प्याड अनि यो जिआई यो ग्याबिन तार बनाउने फ्याक्ट्रीहरू, स्टिलहरू, यी सबैहरू चाहिँ के छ भने हाम्रो उद्योगहरू बन्द हुने अवस्थामा आए।
स्टिल स्पन्सहरू
किनभने कच्चा पदार्थमा पनि निर्यात गर्दा पनि ट्याक्स बढाइदिने जुन पोलिसीले गर्दाखेरि चाहिँ हाम्रो पुरै फ्याक्ट्री बन्द हुने अवस्था आएपछि त यो त ठिक पोलिसी आएन, थोरै सीमित घरानालाई उद्योगलाई फाइदा हुने गरी आएको विधेयक भएकोले त्यसको असर त केन्द्रले ल्याएको बजेट, प्रदेशले ल्याएको बजेट असर पर्ने हुँदाखेरि अब र अनि यो कोरोना अनि विभिन्न कारणले गर्दा चाहिँ राजस्व नउठ्ने, घरायसी भएका उद्योग हुँदाखेरि राजस्व पनि कम उठ्ने, आर्थिक चल चाहिँ जुन एक खालको सट्टापट्टा हुनुपर्ने, चलखेल हुनुपर्ने नभएको अवस्था, राजस्व पनि नउठ्ने अवस्थामा महत्त्वाकांक्षा राजस्व जुन मतलब बजेट आएको छ ठुलो अङ्कको, धेरै अङ्कको, त्यो त कार्यान्वयन हुँदैन। त्यो शङ्का चाहिँ विज्ञहरूले चाहिँ उठाएको कुरा त अब तपाईँहरूलाई जगजाहेरै छ, त्यसले त्यो नै कुरा हो।
भर्खरै आएको बजेटले चाहिँ उद्योगीहरूलाई जसरी निरुत्साहित गर्न खोजेको छ होइन, सङ्कटमा पार्न खोजेको छ, ती उद्योगीहरूलाई चाहिँ बजेटले के गरिदिनु पर्थ्यो र उनीहरूलाई एउटा अलिकति काम गर्ने होइन, जस्तो उद्योग विस्तार गर्ने कुरामा जस्तो उनीहरूलाई प्रवर्धन गर्न सकिन्थ्यो, के थियो, के गर्नु पर्थ्यो सर?
यो फरक छ। जस्तै अब यो संहिता, जस्तै आर्थिक विकासका कुरा पनि संहिता हुनुपर्छ। जस्तै हिमाली क्षेत्रमा लगानी गर्छु भन्नेलाई, पहाडी क्षेत्रमा लगानी गर्छु र मधेस क्षेत्रमा लगानी गर्छु भन्ने जुन छ तिनी सोह्र डोलो एकै खालको सुविधा दिनु हुँदैन। हिमाली क्षेत्र जहाँ चाहिँ पहाडी क्षेत्रमा लगानी गर्छु भन्नेलाई विशेष सुविधा दिनु पर्यो। लगानी मैत्री बन्नको लागि त सबभन्दा पहिले त हाम्रो भूगोल अनुसारको चाहिँ भेरिफाई हुनु पर्यो। जस्तै अब हाम्रा आफ्ना प्राकृतिक स्रोतहरू जुन चाहिँ हामी कच्चा पदार्थ हामी बेचिराखेका छौँ त्यसलाई एक चरण दुई चरण चाहिँ तत्त ठाउँहरूमा चाहिँ प्रशोधित गर्न सकियो भने त्यसले हाई भ्यालु ल्याउँछ, त्यो ढुवानी गर्न कम खर्च हुन्छ। भनेपछि ती ठाउँहरू पहिचान गरेर त्यो ठाउँमा उद्योग खोल्नलाई विशेष सुविधा दिनु पर्यो। जसले गर्दा के हुन्छ भने त्यहाँ राष्ट्रिय पुँजी बन्छ, त्यहाँको चाहिँ रकम एक कदम भए पनि बढी पाइन्छ। किन कच्चा पदार्थ लाँदाखेरि त हाम्रो ढुवानीमा पनि बढी मूल्य कम पाउँछौँ, ढुवानीमा बढी खर्च हुन्छ होइन। त्यसले ती चिजहरू हुनु पर्यो। दोस्रो कुरो, राज्यले व्यापार गर्ने होइन। राज्यले गर्ने के हो भने जहाँ नाफा हुन्छ त्यहाँ व्यापारी पुग्छ, उनीहरूलाई सहजीकरण गर्ने हो। नाफा हुने ठाउँमा व्यापारी पुगिहाल्छ, उसले के गर्नै परेन, पूर्वाधार बनाइदिनु पर्ने हो कि के के गर्नुपर्ने काम त्यो गर्ने हो। अब हाम्रो चाहिँ कुरा के हो भने हामी सोलुखुम्बु पहाडका मान्छेहरूको भनाइ चाहिँ जहाँ व्यापारी पुग्दैन त्यो जनता छन् त्यहाँ चाहिँ सरकार पुग्नु पर्यो होइन। त्यो ठाउँमा सरकार पुगेर जहाँ चाहिँ, किनभने अब हाम्रा त ठुल्ठुला कुरा नै हुँदैन। तपाईँ हामी पहाडमा देख्छौँ सिजनल अहिले भल्ला फ्याक्ट्री खोल्ने, अब हाम्रोमा त यो अहिले यो टाइममा मकैबारीभरि हाम्रो टमाटर हुन्छ होइन। त्यो टमाटर त्यो गोलभेडा चाहिँ अब एक महिना डेढ महिना अथवा 2 हप्तापछि त सिद्धिन्छ, तर त्यो बेलामा यति धेरै उत्पादन हुन्छ, त्यसलाई प्रिजर्भ गर्ने तरिका के हो, त्यसलाई राख्ने खालको उद्योग के हुनसक्छ घरेलु। आरु पाक्छ, 2 महिना 3 ठुलो वर्षभरि खोल्न हुँदैन, वर्ष ठुलो फ्याक्ट्री चल्दैन, तर एउटा सिजन त चल्छ, नसपाती फल्छ, जसले चाहिँ हाम्रो सिजनमा झ्याप्पै आउँछ, झ्याप्पै हाम्रो चाहिँ सकिन्छ। त्यस्ता चिजहरूलाई वर्षभरि राख्ने गरी मिल्ने प्रिजन गर्न चाहिँ कोल्ड स्टोरहरू हुन्छ कि होइन, त्यसलाई प्रशोधन गरेर चाहिँ हाम्रा घरबास होमस्टेको लागि खाना पुग्ने, सर्भाइभ गर्न मिल्ने खालका चाहिँ जाम जुस बनाउनलाई चाहिँ साना साना अहिले टेक्नोलोजी आएको छ, त्यसको लागि चाहिँ अनुदान दिने कि बजेट दिने त्यो खोज्छ हामीले। ठुल्ठुलो उद्योग ठुल्ठुलो सहरमा बनाउने, त्यसले चाहिँ बसाइ सराई रोक्छ भनेपछि संहिता त्यो पनि भन्छ नि, संहितामा त अधिकारको मात्रै कुरा आएन, त्यहाँका जनतालाई सहरमा नआउनको लागि गरिने योजनाहरू र ठुल्ठुला सहरमा चाहिँ आइसकेको सहरलाई व्यवस्थित गर्ने र मान्छे बसाइ सराई रोक्नको लागि तत्त ठाउँहरूमा चाहिँ के व्यवस्था दिन सकिन्छ भन्ने कुराहरू पनि त बजेट समेट्नु पऱ्यो। त्यो देखिन्न, खालि नेताहरूका आफ्ना छोरा छोरी पावर भएका ठाउँमा चाहिँ बजेट थुप्रो लगिएको छ, जहाँ चाहिँ जनताका छोराहरू अभाव आवश्यकताको सिद्धान्त त्यो ठाउँमा चाहिँ योजना नपुग्ने होइन, त्यो खालको असमानता यो अहिले पनि देखिन्छ। रातो किताबमा हेर्नु हो भने तपाईँहरू आफैले हेर्नुहोस्, प्रत्येक केन्द्रीय सङ्घीय सरकारले छुट्याएको बजेट प्रदेश छुट्याउनु हो भने को को पावरफुल नेता हुन्, तिनीहरूको जिल्लामा कति गए, जो चाहिँ सामान्य जनता, जो चाहिँ जनताबाट निर्वाचित, सबै जनताबाट निर्वाचित आएका, तर सामान्य उसबाट आएका मान्छेको जिल्लामा कति बजेट गयो। तर अहिलेसम्मको विकासको डाटा हेर्नुभयो भने जुन ठाउँमा विकास धेरै भएको छ ती बजेट जाने, जहाँ चाहिँ सामान्य जीवनस्तरै उठेको ठाउँमा बजेट नजाने। जस्तै हामी भन्छौँ हाम्रो माग के हुन्छ भने ट्र्याक ओपन भन्दैछौँ हामी, अन्त के भन्छन् 4 लेन रिफ्रेसमेन्ट सेन्टर। पहिलो चरण त हाम्रो लागि त पहिले त त्यो ट्र्याक ओपन पाउनु होला नि त रोकेर होइन। अब हाम्रोतिर हामी के भन्छौँ भने पिच रोड भन्दैनौँ, 12 महिना चल्ने सडक चाहियो। हाम्रो माग भनेको त पहाडी भेगको त पुल, अब पुल बनाउन एउटा पुल टेन्डर हुन्छ 15-16 करोडको, 7 वर्ष 10 वर्षसम्म बन्दैन। हामीले भन्यौँ त्यहाँ त ट्रस यो अहिले बेली ब्रिजहरू छ, त्यो त 6 महिना वर्ष सकिन्छ, त्यो बनाएर तुरन्त सफाइ दिन सकिन्छ, त्यसलाई बजेट छुट्याउनु पर्यो, त्यो छुट्याउँदैन होइन। मैले भनेको भूगोलको आवश्यकता, संहिता भनेको त विकास जीवनस्तर सबैलाई समेट्ने मिन पाराले हेर्ने चिज हो नि त। भनेपछि त्यो अनुसार बजेट हुनुपर्छ। त यहाँ त 2 लाख 3 लाख केन्द्रले बाँडिदिने, अधिकार नदिने, बजेट चाहिँ माथि केन्द्रित गर्ने जुन भइरहेको छ, यसले पनि मान्छेलाई के हो त भन्ने चाहिँ प्रश्न उठेको छ। यसको बावजुद पनि संहिताको विकल्प छैन, संहिताको लागि संहिता नै हो, जनताको बिचमा जाने चिज यही हो। हिजोको भन्दा फेरि पनि बेटर चाहिँ भएछ, तर यतिले पुग्दैन।
हामीले राजनीतिक रूपमा चाहिँ धेरै प्रगति गरिसकेका छौँ, तर आर्थिक रूपमा भने चाहिँ जहीँको त्यहीँ छौँ होइन। आर्थिक प्रगति गर्न चाहिँ किन सकिएन सर?
मैले अहिले भने सबभन्दा पहिले त आर्थिक प्रगति गर्नको लागि चाहिँ सबभन्दा पहिले चाहिँ हाम्रा पूर्वाधारहरू, मैले सबभन्दा पहिले त पूर्वाधारहरू चाहिँ अब हाम्रो जस्तै हामीले चाहिँ के छ भने सडकहरू केन्द्रीकृत रूपमा चाहिँ हामी आयातित बिजनेसमा बढी सुविधा दिने र आन्तरिक हाम्रा आफ्ना चिजहरूलाई चाहिँ प्रोत्साहन नगर्ने अवस्थाले गर्दा के हो भने रोजगारी हाम्रो सिर्जना भएन, सबै स्वरोजगारी गर्न विदेश जान थाले होइन। अब भन्न त हामी भन्छौँ कृषिमा अनुदान दिएका छौँ, कृषिमा अनुदान पाउनु को छ होइन। अहिले पनि हामीले हेऱ्यौँ भने कृषि अनुदानको नाममा ठुलो लगानी लिने, थोरै प्रतिशत खर्च गर्ने, बाँकी त फेरि उद्योग धन्दामा घरघडीमा हालेका छन्। तपाईँ खोजी गर्ने हो भने अहिले पनि ठुलो ठुलो कृषि अनुदान लिनेहरूले चाहिँ त्यो जसले चाहिँ करोडौँ करोड रुपियाँ लिएका छन्, ऋण लिएका छन् बैंक सहुलियतमा, उनीहरूको रकम कृषिमा प्रयोग गरेकै छैनन्।
नाम चाहिँ
नाम चाहिँ कृषि भयो, त्यो रकम चाहिँ लगेर अर्को चिजमा गरेका छन्,
कृषिको रकम चाहिँ अझ दुरुपयोग भएको छ।
अन्त गरेका छन्, त्यसले उनीहरूलाई फाइदा, कम ब्याज दर होइन, मिलोमतो काटलिन्छ। अब अहिले पनि तपाईँ जो कृषक हो, कृषकले प्रपोजल लेख्न जान्दैन। अब प्रपोजल लेखेर जुन गर्ने भनेको छ, कागजपत्र मिलाउने कुरो छ, रियल किसान त त्यो काम त स्थानीय निकाय वा प्रदेश सरकारले मान्छे खटाएर खोर खोरमा गएर हेर्नु पऱ्यो नि त। र अनि आफै लेखिदिने, पैसा त्यहाँ दिन सक्यो भने पो त्यसको जीवनस्तर उठ्छ त होइन। भनेपछि यी खालका जुन चाहिँ जनताको बिचमा आस्थाको सिद्धान्तमा भन्दा पनि हिजोकै निरन्तरतामा हिजो जुन केन्द्रीकृत शासन व्यवस्थामा जे जे विसङ्गति थियो त्यो विसङ्गतिलाई अलिकति चाहिँ त्यही रूपमा चाहिँ तल लगेर त्यसको दिने चाहिँ माथि नै होइन। कार्यान्वयन चाहिँ सशर्तमा लगेर त्यो सब प्रदेशलाई र स्थानीय निकायलाई दिएको छ, तर सबै छनौट कसले गरेको छ भन्दा माथि सङ्घीयले गरेको छ। भनेपछि त्यसले त तल आफूले पुरा गरेन, उसले चाहिँ अनुगमन र पोलिसी बनाइसकेपछि बाँकी जिम्मा सबै दिनु पर्थ्यो प्रदेशलाई, त्यो दिइरहेका छैन।
त्यो मानेमा पनि त्यसले पनि हामीले जुन हिसाबले राजनीतिक चेतनाको हिसाबले अगाडि आयो जस्तै आर्थिक गतिविधिको र आर्थिक रोजगारीको हिसाबले चाहिँ अगाडि आउन सकेन। अहिले पनि अब सुन्दा कागजमा हेर्दाखेरि चाहिँ अब सर्टिफिकेटमा लोन पाइने के पाइने सैद्धान्तिक रूपले त सबै कुरो सम्बोधन गरेको छ नि, तर व्यवहारमा कार्यान्वयन पक्षमा कहाँ गयो त? बैङ्कले अहिले कृषकले लोन कहाँ पाएको छ त? अहिले पनि हेर्न गयो भने सबै प्राइभेट बैङ्कहरू सरकारी बैङ्कमा हेऱ्यो भने कति रकम चाहिँ हाम्रो लोन चाहिँ गयो भनेर हेर्ने हो भने उनीहरूको छैन। त्यो नहुनु पछाडि किनभने कार्यान्वयन जुन कार्यविधि नै गलत छ हैन। कार्यविधि सजिलो किसानलाई हुने किसान मैत्री भएको भए त त्यो लोन पुग्थ्यो नि हैन। त्यो माने त्यसले गर्दाखेरि पनि ती चिजहरूको चाहिँ हामीले सुधार्नुपर्छ। यो आरोप लगाउने अथवा अर्कालाई गाली गर्ने भन्दा पनि सबैजना अब यसमा हामी वामपन्थी सरकारमा थियौँ, अहिले अरू पनि छ, अहिले सबै आउँदा पनि काम गर्ने तौरतिर एउटै देखिन्छ, फरक देखिन्न। भनेपछि जनता पनि दिग्भ्रमित, फरक के त हैन भन्ने कुरा चाहिँ क्वेसन उठाएको छ। घोषणापत्रमा वामपन्थीको गठबन्धन एउटा छ, अहिले काङ्ग्रेसको एउटा छ, उसको छ, तर सरकार एउटै भएर गर्दाखेरि कसको घोषणापत्र लागू गर्ने उनीहरू हामी सबै त्यो पनि त कन्फ्युज छ। भनेपछि त चुनाव आइसक्यो 5 वर्ष, अब कुन कार्यक्रम चाहिँ लागू गरियो र भयो भन्ने कुरा जनतालाई भन्ने कुरा पनि त त्यो पार्टीले त छैन। भनेपछि पार्टीहरू पनि के हो भने नेताहरूमा विशेष गरी ठुला नेताहरूको चाहिँ आफूलाई सूचित पार्नको लागि चाहिँ जनतालाई दिग्भ्रमित बनाएर पुरै राजनीतिक मुद्दालाई गौण बनाइरहेका छन्। यसले ठिक ठाउँमा लाँदैन, यसले मुलुकलाई ठिक ठाउँमा लाँदैन। मुख्य कुरा चाहिँ त्यो हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
तपाईँले जुन यो अवसर दिनुभयो, म सफलका हामीलाई जनप्रतिनिधिलाई बोलाएर सेयर गर्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद ज्ञापन।
आर्थिक न्युजको अनलाइन टेलिभिजनमा चाहिँ यहाँको संवादमा चाहिँ तपाईँ सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हस् हस्, thank you sir.